केही मारवाडीका पार्टनरहरू देशको सिद्ध्यायो नि। मारवाडीले मैले भनेको कुरो पुग्यो होइन। हिजो मात्रै मैले उठाएको त्यो बाल मन्दिरको कुरो हिजो मात्रै पक्राउ पुर्जी जारी भयो 22 जनालाई। उताबाट 1 लाख रुपियाँ पैसाको ऋण लिँदाखेरि हातमा 80,000 पर्छ होइन तपाईँहरूको। अनि त्यहाँबाट तपाईँको त्यो 80,000 रुपियाँ पैसालाई तपाईँको चाहिँ 13 महिनाको एक वर्ष बनाउँछ होइन, 14 दिनको किस्ता। अनि तपाईँहरूका श्रीमान छोराछोरी सबै बाहिर पठाएर तिनीहरूले कमाइदिएको पैसाले यी मारवाडी यी तस्करहरूको हामीले जहिले किस्ता तिर्नुपर्ने, यो हुँदैन। अब यो हुँदैन, यो हुन दिने छैन। त्यसमा पनि यो 16 परिवार मारवाडी त लखेटियो लखेटियो, बल्ल मान्छेले फेला परेको छ। मलाई के भनेको थियो भन्दाखेरि यही ठाउँको एउटा मेयर छ, यही ठाउँको मेयर कहिले माओवादी हुन्छ कहिले एमाले हुन्छ। यहाँको मेयर छ कि एउटा बगौडिया भन्ने, बगौडिया भन्ने, बगौडिया कि के बगौडिया भन्ने, सुन्नुहोस् कुरो, पहिले माओवादी अहिले एमाले, अब भोलि पर्सि फेरि काङ्ग्रेस हुन्छ, अब अलिक दिनमा रासपा। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले भने नि यिनीहरू भनेका कलकत्ताका सोनागाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन्। तपाईँहरूले यिनीहरूको आश नगर्नुहोस्। पठाउँछ, कतारबाट पठाउँछ, दुबईबाट पठाउँछ पैसा, त्यो किस्ता तिर्दा तिर्दै पहिल्यै पुरी किस्ता तिर्दा तिर्दै पुग्दैन होइन। नेपाली नै रहन्छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही त नेपाली। तपाईँहरू नेपाललाई फुटाएर मधेस बनाएर अनि त्यहाँमाथि राज गरियो। नेपाललाई फुटाएर, नेपालीहरूलाई फुटाएर दलित बनाएर त्यहाँमाथि राज गरियो। दलितका दुई चारजना मान्छेले राहत पाए, मधेसका दुई चारजना मान्छेले गाडी चढेर चाहिँ सांसद भएर हिँडे, अरू जसकाको तस्तै। यस्ता गैर जिम्मेवार नेता, यस्ता गैर जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरू संसारमा कहीँ पनि छैन। यिनीहरू भनेको त कलकत्ताका सोनागाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन् यिनीहरू। सिलगढीमा खालपाडाका बेसिया भन्दा पनि थर्ड क्लास हुन् यिनीहरू। बरु तिनीहरूले नि पैसा लिएपछि धन्दा राम्रो चलाउँछन्, यिनीहरूले त भोट लगेर गएर हामीलाई नि अलपत्र पारेर हाम्रा घर जग्गा जमिन खाए यिनीहरूले। के जीवन विकास। अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो मोबिल ल्याउनुहोस्, घरमा खुकुरी राख्नुहोस्। संविधानमा र कुनै पनि ब्याङ्कको नियम कानुनमा घरमा किस्ता उठाउनु आउनु पाइँदैन। अबदेखि आयो भने तपाईँहरूले सक्नुहुन्न लड्न, एक घर एक दुर्गा प्रसाई हुनुहोस् तपाईँहरू, एक घर एक दुर्गा, आफ्नो लागि आफै लड्नुहोस्। यो पुलिस प्रशासनले तपाईँहरूलाई सहयोग गर्दैन, किनभने यो डाकाहरूले चलाएको देशमा तपाईँहरूको हेर्ने कोही हुँदैन। यी त डाकाहरूले चलाएको, तस्करहरूले चलाएको। छानबिन गर न, छानबिन गर, ल म क्लियर छु कि छुइनँ, छानबिन गर्दा के हुन्छ, मेरो गर न दुर्गा प्रसाईको के गर्छ गर भनौँ भनेर मेरो लाइसेन्स भएको हतियार लगेर नदिने अरे। मेरो छानबिन गरेर पनि नि सब ठिक छ तर नदिने अरे दुर्गा प्रसाईलाई। तर म उहाँहरूलाई के भन्छु भने म बोर्डरमा बसेको मान्छे हो, मलाई हतियारको कमी छैन, मलाई हतियारको कमी छैन। अझै छानबिन गर। यसमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो तस्करहरू, बिजुलीको पैसा नतिर्ने तस्करहरू हेर्नुहोस् त, 32 अर्ब रुपियाँ बिजुलीको पैसा नतिर्ने यहाँ विराटनगरका शारदा ग्रुप, पवन गोल्यान ग्रुप, साङ्घाई ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ। लाग्ला दुर्गा प्रसाईले दिने भलभल शब्द बोल्छ भनेर बोल्ने शब्द चाहिँ अरू डाकाहरूलाई के छ ल मलाई भन्नुहोस् त, दिनुहोस् त। राम्रो हामी बाँच्छौँ कि कतै, हाम्रा नातिसँग हामी घरमा बस्न पाउँछौँ कि भन्ने कुरा उनको लागि किन तपाईँहरू भोट हाल्नुहुन्छ? तपाईँहरू मलाई अचम्म लागेर आउँछ कि के को लागि भोट हाल्ने? अब भोट हाल्ने कि नहाल्ने पहिले तपाईँहरू भन्नुहोस् त। अब हुन त फेरि तपाईँहरूलाई अलिक दिनमा फेरि यहाँ केपी ओली आयो भने फेरि भेला हुने होला। आइहाल्छ गाडी लिएर मासु भात खुवाउँछ।
खोलेको थियो झापामा ठुला ठुला मिल थिए, धान मिल। यो 16जना मारवाडी, 30जना नेता है, अनि 10जना बिचौलिया दलाल नेपालीहरू छन्। त्यो भित्र पारेको छ। यहाँ मैले सुनेको थिएँ। म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काङ्लीको छोरो हुँ। हिजो भैँसी दुहुँदा दुहुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ म। पैसा नदिँदाखेरि हाम्रा चेलीबेटीहरूलाई बलात्कार गर्न गएका छन्, तर उनीहरू बोलेका छैनन्। हो कि होइन भन्नुहोस् त? यहाँ नक्कली नोट पक्रेको होइन, यहाँ विराट एनआइसी एसिया ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लगाएर पैसा कुरो कुरो ब्याङ्कमा जान्छ, त्यो मान्छेलाई कारवाही हुँदैन त्यो ब्याङ्क। त्यही भएर यो सहकारीको 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको मिना हुनुपर्छ। यो सरकारले जिम्मा लिएर तिनीहरूको पैसा पनि सरकारले फिर्ता गर्नुपर्छ। यी डाकाले त पैसा लगिसक्यो, उसले मिना गर्नुपर्छ। मिना हुन्छ, ठुलो कुरो होइन। कसरी हुन्छ? गोल्छा ग्रुपले, साङ्घाई ग्रुपले, यो ग्रुपका नाममा 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले। त यति भेला हुनुभयो, मलाई यति भेला हुनुहुन्छ जस्तो लागेको थिएन। तर तपाईँले के बुझ्नुहोस् भने यी ठुला माछा ठुला माछा भन्छन् नि, असार बसन्त पछाडि ठुला ठुला व्यापारी पनि आउँछन्। यही प्राङ्गणमा बोलाउँदाखेरि आउँछन् क्या बजारका आउने, यिनीहरूको पैसा तिर्न आफ्नो शरीर बेच्नुपर्ने, हाम्रा चेलीबेटीले शरीर बेचेर यिनीहरूको पैसा तिर्नुपर्ने। राज्यको पैसा 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ, असार पछाडि यो सरकार बदलिन्छ। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक, सर्वार वर्ग र भुइँ
जीवन विकास।
जीवन विकास कसका घरमा आउँछ भन्दा तपाईँहरूको घरमा आउँछ, मेरा घरमा आउँदैन। आउँछ त? म त लामिछाने, सन्दिप लामिछाने एक गते छुन्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दिप लामिछाने छुन्छन्, खालि ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई पुलिस सपोर्ट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दिप लामिछाने, एउटा रवि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछ के सुँगुर घोट्ने र खाने के छ?